भन्दा अलिक कम्ती ज्वरो छ भने चाहिँ सकेसम्म नलगाउनु सिलेन पानी भन्यो। ब्लडमा इन्फेक्सन देखाएर इन्फेक्सनको औषधिले चाहिँ जब इन्फेक्सन घट्दै जान्छ ब्लडमा तब मात्रै। अब चाहिँ उम्रिन्छ कि कुहिन्छ कि के थाहा। अब यस्तो मकै कहिले हुर्केर खानु होला नि हरियो मकै। मेरो यता पनि छ छोराछोरी, यिनीहरूलाई बुबु खुवाउनु पर्ने छ। खाँदैछ बुबु खाँदैछ बाछा बाछा।
हेलो हेलो नमस्ते छ्याछलो, यहाँहरूलाई धेरै धेरै स्वागत छ। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मैले भिडियो अपलोड गरेको पनि 4-5 दिन भइसकिसकेको छ, नगरेको पनि, किनभने मेरो छोरा घरमा बिरामी छ, त्यसैले मैले बिरामीको भिडियो बनाएकै थिएन। अनि तर पनि मैले लाइभमा भिडियो कास्टहरू चाहिँ छोडिरहेको थिएँ, स्क्रिन कास्टहरू चाहिँ छोडिरहेको थिएँ युट्युबमा। र पनि भ्लग चाहिँ मेरो पुरानो भ्लगहरू चाहिँ छ अपलोड गर्नुपर्ने, तर पनि म बिजी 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 भएको कारणले मैले केही गर्न सकेको थिएन। र आज चाहिँ मेरो छोरा फेरि पनि म हस्पिटल फेरि रिटर्न लानुपर्ने छ। अस्तिको दिनबाट औषधि चलाएको मेरो छोराको लागि, अनि अस्तिको दिन औषधि गएर लिएर आयो, अनि ल्याएर औषधि खुवायो, नर्मल औषधि खुवाइसकेपछि हिजो पर्ख्यौँ एकछिन 10-11 बजीसम्म पर्खिँदाखेरि पनि सन्चो नभइसके पछाडि चाहिँ फेरि पनि हस्पिटल लगेको मैले नानीलाई। अनि गाह्रो भइसकेको थियो, ज्वरोले धेरै गाह्रो भइसकेको थियो। अनि त्यो ज्वरो धेरै आइसके पछाडि हस्पिटलमा गइसके पछाडि चेकअप सबै गर्यो, सबै शरीरको सबै चेकअप गर्दाखेरि पनि ब्लड पुरै टेस्ट गरिसकेको छ, तर सबैमा नर्मलै छ, केही त्यस्तो असर केही देखेको छैन। तर धेरै धेरै ज्वरो आएको कारणले सिलेनबाट औषधि चढाएको थियो हिजो चाहिँ। अनि घरमा त्यहाँदेखि पछाडि अब रिपोर्ट नर्मल आइसकेपछि चाहिँ भन्नुभयो कि डक्टरले रिपोर्ट नर्मल छ अनि औषधि लिएर जानु घर भन्नुभयो। दिनभरि चाहिँ मैले एडमिट गराएर राखेको थिएँ हस्पिटलमा। अनि एडमिट गराएर राखेर पनि भरे नर्मलै रिपोर्ट आयो भने चाहिँ राख्नु पर्दैन भन्नुभएको थियो। अनि त्यही भएर मैले लिएर आएको थिएँ घरमा। तर घरमा आएर अनि खाना अब केही थिएन, मैले चाहिँ के अरे साथमा पैसा धेरै थिएन नि त, 4-5 हजार बोकेर गएको थिएँ, त्यसले नपुग्ने भएर म ब्याङ्क गएर पैसा झिकेर आउँदाखेरि नानीको लागि केही खानेकुरा पनि नानीले खान मानेकै थिएन, अनि गिलीमाम खानै मान्दै मानेकै थिएन। अनि त्यही भएर मैले मोमो खान मिल्छ होला भनेर मैले मोमो बजारबाटै लिएर आएर अलिकति धेरै खाएन, 4वटा मोमो खाएको छ मेरो छोराले, खाएको थियो। अनि त्यो 4वटा मोमो खाएर अनि फेरि मेडिसिन खान थालेको। अनि बेलुका पनि खाना थोरै खाएर चाहिँ मेडिसिन चलाएको थियौँ हामीले। अनि त्यस पछाडि सुतेको। दिउँसो त्यो सिलेन पानीले चाहिँ धेरै नर्मल भएको थियो ज्वरो आउनुमा, अनि त्यही भएर सुतेको थियो। अब त सन्चो हुन्छ होला भनेर सम्झेको थियौँ। तर राति लगभग 12 बजीदेखि धेरै छटपट्यो नानी, 12 बज्न आँटेको थियो त्यति बेला छटपट छटपट गरेको चाल पाएँ मैले। चाल पाइसकेपछि अनि मैले यसो उठेर हेर्दाखेरि चाहिँ नानीलाई एकदमै धेरै ज्वरो आएको थियो। अनि त्यो ज्वरो आएकोले गर्दाखेरि चाहिँ फेरि गाह्रो भयो। अनि बिहान अब राति अब नानीलाई गाह्रो भइसकेपछि त मलाई निन्द्रा लाग्ने कुरै भएन। मेरो अनुहारको रूप रङ हेर्नु होला, निन्द्रा पुगेकै छैन। अहिले पनि एकैछिन खाना खाएर पनि म सुत्ने कोसिस चाहिँ गरेँ एकैछिन, तर पनि मलाई निन्द्रा लागेन। अझै पनि पर्खिराखेको मैले चाहिँ भए सन्चो हुन्छ कि एन्टिबायोटिक औषधि 7 दिनको लागि औषधि चलाएको छ, अनि प्लस अरू औषधि पनि चलाइराखेको छ, 3-4वटा औषधि दिएको छ, तर त्यो औषधिले पनि केही भएको छैन, 20को 19 केही भएको छैन। त्यही भएर चाहिँ म गएर हस्पिटलमा गएर चाहिँ नानी हिजो उपचार गरेको नानी आज रातिबाट फेरि पनि ज्वरो धेरै आएको छ, के गर्नु भनेर भन्दाखेरि डक्टरले भन्नुभयो ल्याउनु उसलाई, अब औषधि जुनै हस्पिटलमा दिने औषधि पनि यही नै हो, हामीले दिने पनि यही हो औषधि, औषधिले नभइसकेपछि उसलाई सिलेन पानी नै चढाउनुपर्छ भन्ने कुरा भएर चाहिँ अब चाहिँ जान आँटेको छौँ हामी। यस्तै छ, तपाईँहरू के कस्तो छ हालखबर?
सुनाउनु होला, कमेन्ट गर्नु होला। मेरो चाहिँ हालीचली यस्तै नै छ। नानीलाई टेक केयर गर्नुपर्ने अवस्था छ। नानीको फेरि एक्जाम चल्दैछ अहिले, टेस्ट एक्जाम हिजोबाट छुटेको छ। अस्तिको दिन जसो तसो नानीलाई स्कुल पठाएको थिएँ, आउँदाखेरि गाह्रो भएको थियो। नानी स्कुलदेखि आउँदाखेरि नै गाह्रो भएर आएको थियो, साह्रो भएर। अनि त्यहाँदेखि पछाडि हस्पिटल गएर के अरे औषधि ल्याएर खुवाएको हो, तर पनि नर्मल भएको छैन। त्यसैले म फेरि हस्पिटल जाँदैछु, के कस्तो हुनेछ म भिडियो बनाउने कोसिस गर्नेछु। मैले भ्लगहरू बनाइराखेको छैन, मेरो दिमागले काम गरेको छैन। सोच्नु होला तपाईँहरूले, धेरै सानो बच्चा होइन, यत्रो ठुलो बच्चा बिरामी हुँदा नि यत्रो टेन्सन लिने हो र भन्ने सोच्नुहुन्छ होला। तर पनि हाम्रो नजरमा चाहे जत्रो ठुलो छोराछोरी जत्रै ठुलो भए पनि सानै जस्तो लाग्दो रहेछ। त्यसैले मलाई चाहिँ एकदमै डर लाग्छ क्या, नानी बिरामी भयो भने चाहिँ। बरु मलाई जे होस्, मलाई जे होस् मलाई मतलब भएन, तर मेरो बुढालाई मेरो छोरालाई केही नहोस् भन्ने चाहिँ मेरो मनमा हुन्छ। त्यसैले मलाई चाहिँ एकदमै गाह्रो नै हुन्छ। ल यस्तै यस्तै हो, तपाईँहरूलाई पनि यस्तै नै लाग्छ होला। अझ छोराछोरीलाई त झन् केही नै नहोस् भन्ने मनमा सबैको बाबुआमालाई हुन्छ होला, मलाई पनि त्यस्तै नै हुन्छ। ल अब चाहिँ जाउँ है त साथीहरू, मेरो छोरालाई म सुतिराखेको छ, उठाएर म लानेछु हस्पिटल लगेर। अब के कस्तो गर्नुहुन्छ सकेसम्म भिडियो बनाउने छु, कतिसम्म बनाउन सकिन्छ, कतिसम्म मिल्छ, हस्पिटलमा बनाउन मिल्छ मिल्दैन त्यो पनि थाहा छैन, तर तपाईँहरूलाई अपडेट गराउने छु। ल
हामी चाहिँ जाँदैछौँ, मेरो छोरा र म हस्पिटल जाँदैछौँ। अब हस्पिटलमा के गर्ने हो र हिजोको भन्दा अलिक कम्ती ज्वरो छ भने चाहिँ सकेसम्म नलगाउने सिलेन पानी भन्ने हो। अब बामालाई धेरै ज्वरो आएको जस्तो लागेको हो कि हिजोको भन्दा, नाप्नै पर्छ। अनि मात्रै मेरो छोरा चाहिँ यता हिँड्दैछ अगाडि लुखुर लुखुर। हामी चाहिँ बिरामी मान्छेलाई हिँडाएर लग्यो भन्नुहुन्छ होला, थोरै नजिकै छ नि त यहाँनिर हाम्रो, 5 मिनटमै पुग्छ। अनि त्यही भएर शीतल शीतल पनि छ मौसम, त्यही भएर हिँडाएरै लाँदैछु मेरो छोरालाई। बिरामी छ बिचरा। हामी चाहिँ फर्क्यौँ किनभने मेरो नानीलाई ज्वरो नघट्नुको कारण चाहिँ उयो दिएको रहेन रहेछ क्या, सिटामोल दिएको रहेनछ, ज्वरो घटाउने औषधि दिएको रहेनछ। मात्र ब्लडमा इन्फेक्सन देखाएर इन्फेक्सनको औषधिले चाहिँ जब इन्फेक्सन घट्दै जान्छ ब्लडमा तब मात्रै ज्वरो घट्छ भनेर चाहिँ त्यो नदिएको रहेछ। त्यही भएर ज्वरो नघटेको रहेछ, टेन्सन नगर्नु भन्नुभएको छ। त्यही भएर औषधि खुवाउँदै बस्ने हो अब, र भोलिसम्म पनि ट्राई गर्ने हो, त्यस पछाडि मात्रै। मकै नि राम्रो नउम्रेर मकैमा पानी लगाइराखेर गएको थिएँ। यो चाहिँ अहिले आउँदाखेरि चाहिँ भरिन आँटेछ, फेरि लाइन गयो जस्तो छ। त्यही भएर आयो है आयो पानी आयो गुटुङटुङ, खडेरी लागेर हो मेरो मकै नै राम्रो उम्रेन। त्यसका बाजे हेर्नु त, अब चाहिँ उम्रिन्छ कि कुहिन्छ कि बा के थाहा। अब यस्तो मकै कहिले हुर्केर खानु होला नि, हरियो मकै। गाह्रो छ हौ, गाह्रो छ, मलाई पनि गाह्रो छ, तनाव भइरहेछ। तर आज अलिकति मन शान्ति भयो। थर्मोमिटर किनेर ल्याएको छु, अब त्यसैले चाहिँ नानीको ज्वरो नापेर चाहिँ बस्ने हो घरमा। अब आज र भोलि ट्राई गर्ने हो। नानीको चाहिँ ब्लडमा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ उसलाई ज्वरोको औषधि नदिएको अरे। पहिले ज्वरोको औषधि दिँदा नघटेपछि चाहिँ इन्फेक्सनको औषधि, त्यो ब्लडमा इन्फेक्सन भएकोले गर्दाखेरि त्यही भएर चाहिँ मनमा शान्ति भयो, अलिकति ढुक्क भयो। नत्र भए त कस्तो तनाव, रातभरि पनि नानी सुत्न नसक्दाखेरि कति गाह्रो हुन्छ आमाहरूलाई। ठिक छ, अब मेरो यो छोटो भिडियो, छोटो मिठो भिडियो चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले मेरो भिडियो पनि हेरिदिनु होला, अनि भिडियो पनि हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। गाह्रो छ हो, मलाई गाह्रो छ।
के खाने हो के खाने, मेरो त मान्छेको छोराछोरी मात्रै छैन नि त, मान्छेको छोरा मात्रै छैन, मेरो यता पनि छ छोराछोरी। यिनीहरूलाई बुबु खुवाउनु पर्ने छ, बुबु।
मम्मीले दिँदैन, जबरजस्ती खानुपर्छ। गाईको बुबु खाएर बाख्रा पाठा यत्रो भएको छ। मैले यिनीहरूको बाख्राहरूको भिडियो भएको नि भ्लग मैले भिडियो चाहिँ खिचेको छु, तर मैले अपलोडै नगरेर गरेकै छैन क्या त्यो भिडियोहरू। रेडी चाहिँ बनाएको तर अपलोड नगरिकन बस्ने मान्छे हो म। खासमा भन्ने हो भने कति धेरै भिडियोहरू छ। अबै आया एकैछिन पख खाँदैछ बुबु खाँदैछ बाख्रा पाठाले। यस्तो जिद्दी गरेर खान्छ कि झगडा गर्दै खान्छ। अनि के भन्नु र, यहाँ खाएन रहेछ खोले पनि। यहाँ खोलेको थियो अनि यसमा हरियो घाँस लगाइदिएको, खाएन रहेछ माउचैले। ल आज यिनीहरूलाई टाढो पनि लगेन, यहीँनिर राख्यो। अब चाहिँ म यो मेरो छोटो मिठो भिडियोबाट चाहिँ अब चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। अब म चाहिँ कुनै न कुनै इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु, तर अहिले होइन। मेरो छोरा जब सन्चो हुन्छु, जब म फ्रेस हुन्छु तब मात्र म अर्को भिडियो लिएर आउनेछु यहाँहरू समक्ष। र अहिलेको हालमा चाहिँ म फ्रेस नहुँदासम्म चाहिँ यस्तै यस्तै हो, म भिडियो बनाउने छुइनँ। जब मेरो नानी सन्चो हुनेछ अब त्यतिन्जेलसम्म चाहिँ म भिडियो बनाउनेवाला छैन। मैले भ्लग हालिहाल्यो भने म पुरानो भ्लग हाल्नेछु। पुरानो भ्लगहरू पनि मसँग दुई तिनवटा छ, तर पनि मैले हालेको छैन। र त्यतिन्जेलसम्म मैले भ्लग हालिनँ भने पनि म लाइभ कास्ट गरिराखेको हुन्छु। लाइभमा मेरो भिडियो हेरिदिनु होला, मैले भिडियोहरू रियाक्सन गरेर हालिरहेको हुन्छु। त्यत्तिकै लाइभ कास्टबाट नै हेरिदिनु होला, लाइभ कास्ट पनि हेरिदिनु होला, मेरो स्क्रिन कास्ट भनौँ न, स्क्रिन कास्ट पनि हेरिदिनु होला। म लाइभमा पनि आउँदिनँ होला, मेरो मुड फ्रेस नभइसकेपछि किन आउने र लाइभमा। मेरो छोरा सन्चो छैन, जब छोरा सन्चो हुन्छ तब चाहिँ लाइभमा पनि आउनेछु, युट्युबको लाइभमा, अनि भिडियो पनि फ्रेस भिडियो लिएर आउनेछु। र त्यतिन्जेलसम्म चाहिँ म पुरानो भिडियोहरू हाल्नेछु र लाइभ कास्ट छोड्नेछु, रियाक्सन भिडियोहरू, त्यसमा जोइन हुनुहोला। ल अर्को भिडियोमा भेटौँला, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.